Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
안녕하십니까. नमस्कार, म एम जोशी। हामी धारावाहिक रूपमा हिजोको कोर्स फेरि पनि हामी दोस्रो भाग लिइरहेका छौँ। अहिले एचआरडी कोरियाले फेरेको नयाँ कोर्स हामीले एक पाठ दुई पाठ हामीले पाठ समक्ष पुर्याइसकेका छौँ। अनि तेस्रो पाठको बाँकी अंश हामीले आज चाहिँ हेर्नेछौँ। आज सामग्वाको थेवा इमा छौँ। थेवा इमा यहाँ दुईजनाको संवाद छ। यहाँ माधु र छाहाराको चाहिँ संवाद छ। माधु भन्ने अहिले नेपाली पात्र भनेर त्यहाँ लेखिएको छ। अनि यहाँ यसरी लेखिएको छ, नाछानान सिनन अदिए इसयो, नाछानानजी कहाँ हुनुहुन्छ? अनि छाहारासीले के भन्छन् भने सिक्ताङे इसयो, रेस्टुरेन्टमा छिन्। माधुले फेरि सोध्छ, आजिजा सितो सिक्ताङे इसयो, आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ? अनि छाहारासीले भन्छन्, आनियो होइन, आजिजा सिनन मियोङसीले इसयो, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भनेको छ। यसलाई हामीले अडियोबाट पनि सुन्न सक्छौँ।
니차난 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
हामीले लिसनिङ सुनिसकेका छौँ। यहाँहरूले पनि आफ्नो स्वर नेटिभ टिचरको जस्तै बनाउनलाई तपाईँले लिसनिङहरू सुन्नुपर्ने हुन्छ। अनि सुन्ने मात्र होइन, सुनेको कुरा आफूले पनि दोहोऱ्याउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ नि यो संवाद हामीले हेरिसकेका छौँ। त्यति यसपालिको किताबमा संवादहरू एकदमै सहिलो राखिदिएको छ। अब हामीले यहाँ थेदाप हेबायो भन्ने छ, उत्तर दिनुहोस् भनेर भनिएको छ। नाछानान सिनन सिक्ताङी सयो, नाछानान सिक्ताङमा छ भनेर चाहिँ यहाँ सोधिएको छ। नाछानान सी कहाँ छ? अनि अब नाछानान अनि यहाँ चाहिँ के भन्नु पर्यो? नाछानान सिनन सिक्ताङी सयो भन्दाखेरि अनि ने सिक्ताङी इसयो, हजुर रेस्टुरेन्टमा छ भन्नु पर्यो। अनि आजिजा सिनन अदि इसयो यहाँ दिएको छ। अनि आजिजा सिनन मियोङसीले इसयो, आजिजाजी चाहिँ नि ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भन्नुपर्ने भयो। होइन, यहाँ चाहिँ नि यो अभ्यासमा यसरी दिएको छ सहिलो तरिकाले। त्यसपछि हामी अर्को पेजमा जान्छौँ। छेसिथेन फियनल वायोङहाय थेवाहे बसेयो। अब हामीलाई प्रोभाइड गरेको चाहिँ नि कुरा हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। सामुसिल, कम्प्युटर, खसिल, सोफा। यगिनन अदियो भनेर सोधिएको छ, यो कहाँ हो? यगिनन सामुसिल यो चाहिँ नि अफिस हो भनिएको छ। अनि अर्कोमा सामुसिले मोगा इसयो, अफिसमा के छ? मोगा के छ? अनि कम्प्युटरका इसयो, कम्प्युटर छ भनिएको छ। अनि यहाँ पनि अब सामुसिल भनेको अफिस हो, अब अनि कम्प्युटर भनेको कम्प्युटर भइहाल्यो, खसिल भनेको लिभिङ रुम, सोफा भनेको सोफा भइहाल्यो। सामुसिलमा हुने कुरा कम्प्युटर अनि लिभिङ रुममा हुने कुरा सोफा भनेर लेखिएको छ। हामीले यो चाहिँ एउटा मानव चाहिँ खसिलको एउटा वातावरण के अरे दृश्य हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ इयोङान फिहन अनि उपयोगी सङ्केतहरू यहाँ दिएको छ। आल्गेसिम्दा, हामीले कोरियनहरूले केही भन्नुभयो भने, निर्देशन दिनुभयो भने साहुले क्याप्टेन भन्दाखेरि हामीले आल्गेसिम्दा भन्नुपर्ने हुन्छ। यो चाहिँ बुझेँ हजुर भन्ने अर्थ लाग्यो। अनि दियान्सी इत्ता तुसिए छोनासेयो, दियान्जी एकछिनपछि 2 बजे फोन गर्नुहोस् भनेर भनिएको छ। अनि नेपान्जङेम आल्गेसिम्दा, हजुर क्याप्टेन साहब बुझेँ हजुर भन्नलाई पनि यहाँ आल्गेसिम्दाको प्रयोग गरेको छ। यहाँ गा पात्र गाले दियान्सी इत्ता तुसिए छोनासेयो, यता एकछिनपछि 2 बजे फोन गर्नु होला भनेको छ। अनि यता चाहिँ नि नाले उत्तर के दिएको छ, हजुर 반장님, हजुर क्याप्टेन साहब, 알겠습니다, बुझेँ, म 2 बजे फोन गर्छु भनेर उत्तर दिएको छ। अनि हामीले यसलाई पनि 알겠습니다 भन्ने शब्दको चाहिँ प्रयोगको बारेमा हामीले हेर्न सक्छौँ। अनि कोरियामा क्याप्टेनले अनि साउले जसले जे भने तापनि तपाईँले बुझ्नु भएको छ भने 알겠습니다, 알겠습니다 भनेर सकारात्मक उत्तर दिनुपर्ने हुन्छ। अब यहाँनिर मुनुवा चङ्बो छ। मुनुवा भनेको कल्चर हो, छङ्बो भनेको इन्फर्मेसन हो, कोरियाको बारेमा नयाँ इन्फर्मेसन। यहाँ हाङ्गुकी दोषी छ, कोरियाको सहरहरू भन्ने बारेमा छ। हामीले यो पाठमा कोरियामा के कस्तो अब प्रशासनिक विभाजन छ, कस्ता कस्ता सहरहरू छन् भन्ने बारेमा छोटो परिचय आजको यो चाहिँ नि अब छङ्बोमा, यसलाई मुनुवा भन्न मिल्दैन, यसलाई चाहिँ छङ्बो, कोरियाको बारेमा इन्फर्मेसन हो, जानकारी हो, छङ्बो भन्न सकिन्छ। अनि यहाँ हामीले हेर्न सक्छौँ। अनि यहाँ चाहिँ नि हाङ्गुकेनन हानकेई तकबेल्सी, कोरियामा चाहिँ एउटा विशेष महानगरपालिका सोल, सोल चाहिँ कोरियाको राजधानी हो। अनि अब यसलाई चाहिँ नि सुदोकन भनिन्छ, सुदो भनिन्छ। अनि वा हानकेई तकपेल छायसी र एउटा चाहिँ नि विशेष प्रकारको स्वायत्त शासन भएको सहर जुन चाहिँ सेजोङ राजाको सहर हो, सेजोङ छ। अनि यसकेई ख्वाङ्याक्सी 6वटा चाहिँ नि उपमहानगरपालिका छन्, जस्तै तिनमा इन्छन, थेजन, पुसान, उल्सान, थेगु, ख्वाङजुका इसमिदा ख्वाङजु छन्। सौलन हाङ्गुगेस खाजाङ खन दोषिरो। सोल चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा 청지, 경제, 문화의 중심지입니다। 청지 भनेको राजनीतिक तवरले अनि क्यङ्चे व्यापारमा अनि संस्कृतिको एउटा चाहिँ केन्द्रबिन्दु मानिन्छ भनेर लेखिएको छ। चुङसिमजीमिदा भनेको चाहिँ केन्द्रबिन्दु हो भनेको छ। अनि छुब्यान यी इन्छन, त्यसको सोलको छुब्यान भनेको आसपासमा रहेको इन्छन, क्यङ्गिदो इन्छन सिटी र क्यङ्गिदो प्रान्त वा हाम्के सुदोकोनल इरेमन, यी इन्छन र क्यङ्गिदोलाई पनि सँगै राजधानीको रूपमा चिनिन्छ। यी चियक एनन यो क्षेत्रमा चाहिँ ओसिप्रो का नम्नन हाङ्गुक सारामदरी खजुहामिदा, कोरियामा पर्सेन्टेजलाई प्रो भनिन्छ, प्रो। अनि ओसिप्रो भनेको 50% भन्दा बढी का नम्न भनेको छ, भन्दा बढी हाङ्गुक सारामदरी खजुहामिदा कोरियन मानिसहरू बसोबास गर्दछन् भनेको छ। इन्छनन थ्यानमिङ्गुकी ख्वाङमुन उरोस। अब इन्छन भन्ने भनेको कोरियाको प्रवेशद्वार भएकोले इन्छन कुक्चेखोङान, जहाँ चाहिँ नि इन्छन इन्टरनेसनल एयरपोर्ट र इन्छन ह्याङी इन्छन बन्दरगाह उइचिहे इसिमिदा अब अवस्थित छन् भन्ने भनेको छ। अनि इन्छन भनेको तपाईँ हामी अब यहाँ नेपालबाट उडेर अब हामी ल्यान्ड गर्ने ठाउँ हो इन्छन, इन्छन कुक्चेखोङाङ इन्छन इन्टरनेसनल एयरपोर्ट। अनि कुन्छन चाहिँ एउटा कोरियाको एउटा प्रवेशद्वारको रूपमा पनि लिइन्छ। हामीले यहाँ भएका वर्ड मिनिङलाई यहाँ सकेसम्म मौलिक रूपमा उल्था गरेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि हाम्फ्यन अर्कोतर्फ सेजोङ तकबेल छाजेसिनन सेजोङ विशेष स्वायत्त सहर चाहिँ इसन सिपिनियन ए 2012मा हेङजङ अमुरल ह्योयुल चक्रो सुयङहाकी उये। अब प्रशासनिक कामलाई एकदम राम्रो तरिकाले गर्नको निम्ति मान्द्रजिन बनाएको ह्यङजङ चुङसिम बोखाब्दो सुविधा एउटा प्रशासनिक रूपमा एउटा व्यवस्थित सहर हो। अनि जहाँ चाहिँ नि क्योयुकबु शिक्षा मन्त्रालय अनि कोयङ नोदङबु श्रम मन्त्रालय दुङ आदि थेबुमुनि छङ्बु फुजका उइचिहे इसिमदा यी अक्सर सरकारी मन्त्रालयहरू त्यहाँदेखि यो ठाउँमा अवस्थित छन्। इगने भनेको चाहिँ यो आसपासमा वरपरमा इगनेनन् क्यङबु सनग्वा होनामसन, ख्यङबुमा जाने ट्रेनको रुट र होनाममा जाने ट्रेनको रुट, छिनाखानन क्योतोङ, अब त्यो अब त्यही सिटीभर जाने भएकोले अनि क्योतोङ भनेको चाहिँ नि अब सवारीको लागि, यातायातको लागि, र ख्वाहाक भनेको चाहिँ विज्ञानको लागि। अनि चुङसिमिन थेजनन, अब यहाँ चाहिँ नि यातायात र विज्ञानका लागि केन्द्रबिन्दु मानिएको थेजन सिटी पनि इसमिदा। थेजन भनेको कोरियाको एउटा दक्षिणी भूभागमा रहेको एउटा ठुलो सहर हो, अनि जहाँ चाहिँ नि यातायात र विज्ञानमा एकदमै अग्रता भूमिका खेलेको छ थेजन सहरले। हामीले यहाँ पनि हेर्न सक्छौँ। अनि त्यसपछि अनि यतातिर अर्को संवाद पनि हेरौँ। अनि पुसानन हाङ्गुगेस तुबन्चेरो खन्दोसिरो। पुसान भनेको कोरियाको दोस्रो ठुलो सहर हो, जो चाहिँ कोरियाको दक्षिण प्रान्तमा रहेको छ, क्यङसान नामदोमा। अनि अब पुसानन हाङ्गुगेस तुबन्चेरो खन्दोसिरो। अब तुबन्चे बन्चे भन्ने साथ हामीले यहाँ के बुझ्नुपर्छ भने छप्पन्चे, तुबन्चे, सेबन्चे, नेबन्चे भन्ने कुरा पनि याद गर्नुपर्छ। छत्बन्चे, तुबन्चे, सेबन्चे, छप्पन्चे प्रथम, तुबन्चे दोस्रो, सेबन्चे तेस्रो हो भनेर यहाँ भनिएको छ। यहाँ चाहिँ पुसानन हाङ्गुगेस तुबन्चेरो खन्दोसी। अब पुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर अनि हो भने सेगे चकिन क्युमोई फुसान ह्याङै इसमिदा। अब विश्व प्रसिद्ध चाहिँ नि अब यहाँ पुसान ह्याङ भनेको पुसान बन्दरगाह रहेको छ पुसानमा है। अनि आर्मदाङ हेब्यान सुन्दर चाहिँ अब बीच अथवा चाहिँ समुद्री तटको कारण, तट भएको कारणले मानन ख्वाङख्वाङ केकदरी फाङमुनामिदा थुप्रै पर्यटकहरू फाङमुनामिदा भनेको के भिजिट गर्न आउँछन्। यहाँ चाहिँ क्वाङवाङगेक भनेको छ। क्वाङवाङगेक भनेको पर्यटक, क्वाङवाङगेक भनेको पर्यटकहरू बाङमुनामिदा भिजिट गर्छन्। कहाँ? पुसानमा। इगनेनन छादोङचा, यो आसपासमा चाहिँ पुसानको आसपासमा चाहिँ छादोङचा गाडी, चोसन पानी जहाज, अनि चुङवा हाक भनेको चाहिँ अब रसायन कम्पनीहरू, फाल्दाले त्यसको राम्रो विकास भएको कारणले कोङ्गप दोषी उल्सानी इसमिदा त्यही ठाउँमा चाहिँ नि अनि औद्योगिक सहर अनि उल्सान पनि रहेको छ। अनि पुसान अन्तर्गत नै पर्छ उल्सान। उल्सान भनेको चाहिँ नि तपाईँ हामीले कोरियामा गएपछि उल्सानलाई उल्सान सिन्धुसी पनि भनिन्छ। उल्सान सिन्धोसी। उल्सान चाहिँ पछि निर्माण गरिएको नयाँ सहर हो, अनि जसलाई उल्सान सिन्धोसी पनि भनिन्छ। अब हामीले यहाँ छप्पन्चे, तुबन्चे, सेबन्चे लेखियो अनि उल्सान सिन्धोसी पनि लेखियो। यहाँहरूले पाठकले यसलाई तपाईँ बुझ्नुहुन्न भने टिप्न सक्नुहुन्छ। अनि उल्सान सी, पुसान सी हजुरले हेर्नुहोस्, पुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा हामीले चिन्दछौँ। अनि यो चाहिँ नि दक्षिण भूभागमा पर्दछ। अनि यो क्षेत्रमा अब हेभी इन्डस्ट्री रहेको कारणले गर्दाखेरि यो चाहिँ नि औद्योगिक सहरको रूपमा पनि परिचित छ। अब अर्को यहाँ अन्तिमतिर पनि छ इउएदो, यसबाहेक पनि हाङ्गुकी नामदोङ चोक इन। अब यो बाहेक पनि कोरियाको नाम भनेको दक्षिण, दोङ भनेको पूर्वीतिरको, पूर्वी दक्षिणतिरको, अब नाम भनेको दक्षिण पूर्वीतिरको क्यङसान्दो, क्यङसान प्रान्त चिबाङसन, क्यङसान प्रान्तको क्षेत्रमा चाहिँ सम्यु सानब उई दोसिन, सम्यु भनेको कोरियन भाषामा टेक्सटाइल उद्योगलाई सम्यु भनिन्छ। सम्यु भनेको कोरियन भाषामा टेक्सटाइल उद्योगलाई अथवा कपडा बुन्ने कम्पनीलाई टेक्सटाइल उद्योग भनिन्छ। अनि टेक्सटाइल उद्योगको रूपमा एकदम प्रख्यात थेगुगाईको अब क्योङसाङ प्रान्तमा अब टेक्सटाइल उद्योगहरू प्राय थेगु सहरमा बढी छन् भनेर यहाँ लेखिएको छ। अनि नाम सचोक, नाम भनेको दक्षिण, स भनेको पश्चिमतिरको छल्लादो, छल्ला प्रान्त, कोरियामा छल्ला प्रान्त चिबाङ्गेनन छल्ला प्रान्तको क्षेत्रमा चाहिँ मुनुवा येसुल, मुनुवा भनेको संस्कृति, अनि त्यसपछि मुनुवा येसुल भनेको के आर्टमा पनि, अब आर्टमा पनि दोषी इन ख्यङजुका इस्मिदा। अब यहाँ चाहिँ नि नाम सचोकी दक्षिण पश्चिममा रहेको छल्ला प्रान्तको क्षेत्रहरूमा संस्कृति र आर्टमा अथवा आर्टमा एकदम प्रख्यात मानिएको ख्वाङजु सिटी अवस्थित छ भनेर लेखिएको छ। ख्वाङजु सी जुन चाहिँ नि कुन ठाउँमा छ? छल्लादोमा, हामीले हेर्न सक्छौँ छल्लादोमा। अनि त्यसपछि हामीले थेगुसी चाहिँ नि पनि अब यो क्योङसाङदोमा पर्छ थेगुसी, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस हामीले आज यो पाठमा हल्का यो कोरियाको बारेमा मोटामोटी हामीलाई परिचय दिएको कुराहरू हेरेका छौँ। हामीले यहाँ चित्रबाट पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ नि हाङ्गुकी दोषी कोरियाका सहरको बारेमा पहिलाको किताबभन्दा यहाँ अलिकति फरक पारेर नयाँ कुराहरू समावेश गरेर दिएको छ। अनि प्राय अब अहिलेको इक्जाममा प्राय यो जङ्बो र मुनामा आउने भएकोले यहाँहरूले जङ्बो र मुनालाई पनि राम्रोसँग पढ्नुहोला, उच्चारण गरेर पढ्नुहोला। अनि यसैबाट चाहिँ इक्जाममा आउने भएकोले यहाँ भएका शब्दहरूलाई पनि राम्रोसँग केलाएर पढ्न पनि पाठक वर्गमा हामी अनुरोध गर्दछौँ। अनि यो चाहिँ नि पुसानको एउटा दृश्य हो, कति रमाइलो छ। पुसान ह्यन्दै पनि पुसानमा पर्छ। अनि वाकिन हेयो चेक गर्नुहोस् भनेको छ। छिबेदन मुल्कनी इरमल माराल सुत्ता हो, घरमा भएको सामानको बारेमा हामीले कुराकानी गर्न सक्छौँ भनेर भनेको छ। अनि सारामिना मुल्कनी इन्धन छाङसोरल मारल सेत्ता, मान्छे वा सामान भएको ठाउँको बारेमा पनि हामीले भन्न सक्छौँ भनेको छ। अनि त्यसपछि छाङसोरल मुखको थेदाबल सित्ता, यो पाठ पढेपछि हामीले विशेष गरी ठाउँ सोधेर उत्तर दिन पनि सक्छौँ भन्ने छ। यसमा अब यो पाठ पढिसकेपछि तपाईँले घरमा भएको सामानको बारेमा पनि तपाईँले कुरा गर्न सक्नुपर्छ। अनि मान्छे वा सामान भएको ठाउँको पनि तपाईँले कुरा गर्न सक्नुपर्छ। अनि ठाउँ सोधेर उत्तर दिन पनि सक्नुपर्छ। यो पाठ पढेर यति कुरा जान्नुभयो भने बल्ल तपाईँले यो पाठसँग मेल खानुभयो अथवा तपाईँ पाठलाई मिट गर्नुभयो। अब इल्की छ, इल्की भनेको अब यहाँ अभ्यास आएको छ। यहाँ चाहिँ नि थाम नेयङक्वा ख्वाङ्गे नन क्रिमल खुरुसिप्स्यु, दिएको विषयवस्तुसँग मिल्ने क्रिम खुरुसिप्स्यु भनेको छ। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भने एउटा यस्तो क्रिम भयो भने यो चाहिँ नि CREAM cream भयो। अनि अर्को यो क्रिम भयो भने यो चाहिँ नि पिक्चर भनेको, पिक्चर PICTUR picture भनेको, क्रिम भनेको अब चाहिँ नि अब पाउरोटीमा लाउने क्रिम, क्रिम पाङ। अब त्यसपछि चाहिँ नि अब कुनै पनि शरीरमा दल्ने क्रिम भन्न बुझिन्छ। अनि अर्को क्रिमको अर्थ यहाँ लेखिएको क्रिमको अर्थ चित्र भनेको हो। अनि उइजा इमिदा भनेर लेखिएको छ। अहिले यो यस्तो प्रकारको क्वेसनहरू पनि अब अहिले अलिक फेरिएको छ। उइजा इमिदा कुर्ची हो भनेको छ। अनि यो चाहिँ प्राय तपाईँलाई यो चाहिँ प्राय चाहिँ हाम्रो लिसनिङमा चाहिँ 21, 22, 23 पनि सोध्न सकिने क्वेसन हो। यहाँ रिडिङमा दिएको छ।
यो उइजा हो, यो चेक्साङ हो, यो चिम्दे हो, यो चाहिँ ओचाङ हो है। हामीले यो पढ्दै गर्दाखेरि यिनलाई पनि थाहा हुनुपर्छ। उइजा, छेक्साङ, त्यसपछि छिम्दे, त्यसपछि ओचाङ, अनि यहाँ उइजा भनेको छ। यसको सही उत्तर अप्सन नम्बर 1 मा भयो। यहाँले यसरी आफ्नो कपीमा टिक लगाउन सक्नुहुन्छ है। त्यसपछि यो सिस्टममा मैले यो फेरि पनि मेट्नु पर्ने हुन्छ, मैले मेटेँ। अब थाम दानवा ख्वाङ्गैनन गसल खुरुसुस्यो मोसमिका, थाम दानवा ख्वाङ्गैनन गसल मोसमिका दिएको शब्दसँग सम्बन्ध भएको कुरा के होला भनेर सोधेको छ। अनि सोफा भनेको छ, यो इक्जाममा आइरहेको प्रश्न हो है। यो सोफा भनेर इक्जाममा एकपल्ट आइसकेको, अहिले नयाँ इक्जाममा आइरहन्छ। सोफा छ, सोफासँग सम्बन्धित कुरा के हो भनेर सोधेको छ। सोफा यहाँ चाहिँ खेजल, खेजल भनेको कोरियन भाषामा के हो? ऋतु। खेजल भनेको ऋतु, यहाँ लेख्दै पनि राम्रै होला, ऋतु। त्यसपछि नाल्ची भनेको मौसम, अनि खागु भनेको फर्निचर, त्यसपछि छेमी भनेको रुचि। यस, अब हामीले यहाँ थाम दानवा ख्वाङ्गैनन गसन मौसमीका भनेको छ। सोफासँग सम्बन्धित भएको कुरा यहाँ चाहिँ के भन्न सकिन्छ? खागु भनेर हामीले नम्बर 3 मा यसको सही उत्तर पत्ता लगाउन सकिन्छ। अब सोफासँग सम्बन्धित शब्द के हो? खागु हो। खागु भनेको फर्निचर। त्यसपछि हामीले थामचुङ मिचुजिल बुबुन इ मान्नन मुन्चाङ्गल खोलेसिप्सियो दिएको मध्येमा मिचुजिल बुबुन भनेको छ। मिचुजिल बुबुन, मिचुजिल जिन बुबुन भनेको चाहिँ नि अन्डरलाइन गरेको भाग भनेको, यो अन्डरलाइन गरेको भाग भनेको हो, भने अन्डरलाइन गरेको भाग। अब थामचुङ मिचुजिल बुबुनी मान्नन मुन्चाङ्गल खोजियो, अन्डरलाइन गरेको भाग मध्येमा मिल्ने वाक्य छान्नुहोस्। यहाँ तिनवटा कुरा, तिनवटा वाक्य नमिल्दा छन्, एउटा वाक्य मिल्दो छ भनेको छ। फाङे ओचाङ गा अप्सयो, यो गा हुँदैन, यहाँ इङ यङ भएकोले यसको यहाँ चाहिँ गाको सट्टामा के हुनुपर्छ? इ, ओचाङ इसयो, अनि यहाँ अप्सयो छ, ओचाङ अप्सयो भने चाहिँ कोठामा कपडा राख्ने दराज छैन भनेको छ। यहाँ चाहिँ गा अशुद्ध छ। अनि छनन नोङबु इ आनिमिदा, नोङबुमा भयोनमा एन्डिङ भएको छ, त्यसैले इको सट्टामा हामीलाई के चाहिन्छ? गा चाहिन्छ। हामीले गाको सट्टामा इ चाहिन्छ। अनि त्यसपछि नम्बर 3 मा थारासिनन वेसाए इसयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ। यहाँ यसको चाहिँ पार्टिकल एकदम मिल्दो छ, यो चाहिँ पर्फेक्ट उत्तर भयो। यसको सही उत्तर अप्सन नम्बर 3 थारासिनन वेसाए इसयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ। सही उत्तर। अब 4 नम्बरमा के छ त? युसुफ नन सिक्ताङे फाबल मगयो। अब यहाँ कुनै पनि ठाउँमा कुनै हेङदोङ भएको छ भने युसुफ सिनन सिक्ताङ एस भन्नुपर्छ। यहाँ एस, एकको सट्टामा एस भन्नुपर्छ। युसुफजी चाहिँ रेस्टुरेन्टमा भात खानुहुन्छ भन्नु पर्यो भने युसुफ नन सिक्ताङ एस फाबल मगयो भन्नुपर्ने हुन्छ। त्यसैले यहाँ तिनवटा कुरा अशुद्ध थिए, एउटा कुरा शुद्ध थियो। अहिलेको चाहिँ एचआरले दिएको नयाँ बुक अनुसार यो प्रकारको क्वेसन नयाँ हालिदिएको छ। अनि यसलाई पनि पाठकवर्गले विशेष ध्यान दिनुहोला। मिचुजिल बुबुन भनेको चाहिँ नि तपाईँको चाहिँ नि अन्डरलाइन गरिएको भाग भन्ने बुझ्नुपर्छ। टपिकमा इक्जाम दिँदाखेरि तपाईँले थाहा पाउन सक्नुहुन्छ। मैले अब यहाँ यसलाई सार्नलाई मैले यहाँ भएको मेट्न सक्नुपर्छ, मेट्नुपर्छ। अब यता हेर्नुहोस्। अब पिनखाने थरखाल खाजाङ आलमाजन गसल कुरो सुप्स्यो, खाल ठाउँमा मिल्ने सबभन्दा सुहाउँदो कुरा छान्नुहोस् भनेको छ। यहाँ मरिका नमु किरयो, कपाल एकदमै लामो भएको छ। नेल मरिरल छारुमेन छारु र ए खाल गयो। कपाल एकदमै लामो भएको छ। नेल मरिरल छारुर काट्नलाई क्रियापद चाहिँ छारुदा भन्ने हो। छारुदा क्रियापद चाहिँ छारुर भनेको क्रियापद छारुदा भन्ने हो। छारुदालाई अब छारुदा छाल्लायो, छारुदा भन्ने हो। अनि अब मरिगा नमुकिरह्यो नेल मरिल छारु र कपाल काट्न कहाँ जानुपर्छ? यहाँ कफी सप छ, कफी सप, कफी सपमा हो होइन। फेनिजम छ, AMPM shop, MPM shop. अनि उच्चेगुक भनेको पोस्ट अफिस हुलाक। अनि म्युङसिल छ ब्युटी पार्लर। यस मरिगा नमुकिरह्यो नेल मरिरल सारो र मियोङसीले खाल गयो। भोलि जाने कपाल काट्न ब्युटी पार्लरमा जान्छु भन्नु पर्यो। यसको सही उत्तर अप्सन नम्बर 4 मा रहेको छ। एकदम सिम्पल सिम्पल छ। अनि इक्जाममा पनि गाह्रो क्वेसन आउँदैन भाइ बहिनीहरू, एकदम सहिलो आउँछ। सहिलो पढ्नलाई तपाईँले अब अलिकति हेलचक्राइ नगर्नुहोला, किनभने इक्जाममा आउने सहिलो प्रश्न नै हुन्। अब हामी 5 नम्बरको क्वेसनमा छौँ। थाम कुरल इलको नेयङका खातन गसन खुरुसुप्स्यो। कुल भनेको हरप। अब हामीले के भन्न सक्छौँ भने खुल्चा भन्यो भने खुल्चा भनेको अक्षर, मुन्चाङ भन्यो भने वाक्य, अनि खुल भनेको हरफ, प्याराग्राफ हो भन्ने बुझ्नुपर्छ। अब थाम कुरल इलको BST plus go, धातु प्लस एर प्रत्यय छ, BST plus go, BST plus go, धातु प्लस एकताबाट इल्को भएको हो। इल्को नियमका खात्तन गसन कुरो सुप्स्यो। विषयवस्तुमा मिलेको कुरा छान्नुहोस्। यो क्वेसन प्राय हामीलाई रिडिङको 15-16 मा आउने क्वेसन हो। अनि यहाँ यसै लेखिएको छ, हाङ्गुकेनन हानकेई तकप्यल्सी, कोरियामा चाहिँ एउटा विशेष सहर छ, वा हानकेई तकप्यल छाजेसी एउटा विशेष स्वायत्त सहर अथवा आफ्नै कानुन भएको सहर छ। यसकेई ख्वाङ्यक्सी इसमिदा र 6वटा महानगरपालिका छन्। सौलन खाजाङ खन्दोसिरो, सौल चाहिँ सबभन्दा ठुलो सहरको रूपमा छङ्ची राजनीति, क्यङजे अर्थतन्त्र, मुनवा संस्कृति, उही चुङसिमजिमिदाको प्रमुख ठाउँ मानिन्छ, केन्द्रबिन्दु मानिन्छ भनेर भनेको छ। पुसानन तुबन्चेरो खन्दोसिरो, अब पुसान चाहिँ दोस्रो ठुलो सहरको रूपमा आरमदाउन हेप्यानी इस सुन्दर समुद्री तट भएकोले मानन क्वाङक्वाङगेकदरी बाङ्गुनामिदा थुप्रै पर्यटकहरू घुम्न आउँछन्। इन्छनन कुक्चे खुङाङक्वा इन्छन ह्याङी इन्दन थ्यानमिङ्गुकी ख्वाङमुनिमिदा भनेको छ। इन्छन चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन बन्दरगाह भएकोले रिपब्लिक अफ कोरियाको मुख्य प्रवेशद्वार हो भनिएको छ। यहाँ हामीले हेर्न सक्छौँ। अब यहाँ इन्छन कुक्चे खुङाङ, त्यसै इन्छन ह्याङ भनेको चाहिँ नि इन्छन इन्टरनेसनल एयरपोर्ट र इन्छन बन्दरगाह भएको कारणले गर्दाखेरि दक्षिण कोरियाको मुख्य प्रवेशद्वार नै इन्छन हो भनेर भनिएको छ। हामीले यो प्यासेज पढिसकेका छौँ। अब यहाँ अप्सनमा जाउँ। 1 नम्बरमा 인천은 한국의 도시 중에서 두 번째로 큰 곳입니다. इन्चन चाहिँ कोरियाको सहर मध्येमा दोस्रो ठुलो सहर हो भनेको छ। दोस्रो ठुलो सहर होइन, कोरियाको दोस्रो ठुलो सहर पुसान मानिन्छ। त्यसपछि यो मिलेन। त्यसपछि 한국에는 특별시와 광역시가 모두 6개입니다. कोरियामा विशेष सहर र महानगरपालिका जम्मा 6वटा छन् भन्यो, यो पनि मिलेन। 6वटा महानगरपालिका छन्, एउटा विशेष सहर छ जुन चाहिँ सौल हो, र एउटा चाहिँ विशेष स्वायत्त सहर पनि छ जो चाहिँ ख्याङजु मान्छे पनि मिलेन। अनि 관광객들이 아름다운 해변을 보려고 부산에 찾습니다। पर्यटकहरू सुन्दर समुद्री तट हेर्नलाई पुसानमा जान्छन्, खोजेर जान्छन्, जाने गर्छन् भनेको छ। 관광객 भनेको पर्यटकहरू चाहिँ 아름다운 해변 सुन्दर समुद्री तटलाई फोरेको हेर्नलाई पुसानल छासमिदा पुसानमा जाने गर्छन्। यो चाहिँ सही उत्तर भएको छ। अनि 4 नम्बरमा हामीलाई चाहिएको उत्तर यहाँ 3 नम्बरमा आइसकेको छ। 4 नम्बरमा 한국에서 가장 큰 도시인 서울은 कोरियाको सबभन्दा ठुलो सहर सौल चाहिँ 대한민국이 관문입니다। दक्षिण कोरियाको प्रवेशद्वार हो भनेको छ। होइन, प्रवेशद्वार चाहिँ इन्चन मानिन्छ। अनि इन्चन र सौल अलिकति टाढा रहेको छ, यो मिलेन। यसको सही उत्तर अप्सन नम्बर 4 मा भएको छ। यहाँ क्वाङक्वाङ केकदरी, क्वाङक्वाङ केकदरी केक क्वाङक्वाङ केकदरन आरमदाउन हेप्याङ फोरेगो पुसानल छासमिदा सही उत्तर भएको छ। थामल थुक्को पिन्काने आलमान गसल कुरुसिप्स्यो भनेको छ। अहिले इक्जाममा फेरिएको अहिले नयाँ क्वेसन हो यो। थामल थुक्को दिएको सुनेर पिन्खाने आलमान गसन खाली ठाउँमा सही मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। खुरुदाबाट खुरुसिप्स्यो, आलमात्ता भनेर आलमाजन भनेको छ, थुत्ताबाट थुक्को भएको छ। यगिनन डट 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 इम्मिदा भनेको छ। यगिनन डट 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 इम्मिदा। अनि सिक्ताङ अब उनेङ सिक्ताङ सिजाङ यागुक भनेको छ। अब लिसनिङ सुन्नुपर्छ यहाँ। यहाँ चाहिँ नि उनेङ भनेको ब्याङ्क, ब्याङ्क, सिक्ताङ भनेको रेस्टुरेन्ट, अनि सिजाङ भनेको बजार, अनि यागुक भनेको फार्मेसी, औषधि पसल, औषधि पसल। यस, यहाँ यो चाहिँ डट डट हो भनेको छ होइन। अब यसमा हामीले यसलाई प्ले गर्नलाई
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
여기는 은행입니다 भनेको छ। सही उत्तर कुन भयो? हामीलाई अडियोले सुनाएको 은행 छ। 여기는 은행입니다। यो चाहिँ ब्याङ्क हो भनेको छ। हामीलाई चाहियो खाल्टामा भन्ने शब्द के चाहियो? 은행। यस। त्यसपछि अब 2 र 3 मा थामल थुक्को मुरमे आलमाजन थेदाफल कुरुसिप्स्यो, दिएको सुनेर सोधिएको प्रश्नको ठिक उत्तर छान्नुहोस् भन्ने छ है। अब यहाँ पनि यो चाहिँ नि ट्याग क्वेसन हो। ट्याग क्वेसनमा यस नो क्वेसन छ 2 नम्बरमा, ने आनियो यस नो क्वेसन छ। अब यहाँ अब हामीले यो लिसनिङको ट्याग क्वेसन हल गर्ने क्रममा पाठकवर्गले के बुझ्नुपर्छ भने सबभन्दा पहिला हामीले अप्सन पढ्न जरुरी पर्छ। मेन कुरा अप्सनमा के छ?
ने उइजारल सायो, हजुर कुर्सी किन्छु। 2 नम्बरमा ने उइजागा मानायो, हजुर कुर्सी धेरै छन्। 3 नम्बरमा आनियो उइजायो, होइन कुर्सी हो। अनि 4 नम्बरमा आनियो उइजागा नोफायो, नोप्ता भनेको के? अग्लो छ, नोप्ता। यहाँ चाहिँ हामीले हेर्न सक्छौँ नोप्ता, यसको फान्देमाल नात्ता हुन्छ, नोफायो नाजायो। यस, अब हामीले यसलाई बजायौँ भने दुईको हामीले अप्सन हेरौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
उइजाका इसयो भनेर सोधेको छ, कुर्सी छ, यस नो क्वेसन हो। छ भने ने इसयो हुनु पर्यो कि त आनियो अप्सयो हुनु पर्यो। अब उइजाका इसयो भनेर सोधे, यहाँ चाहिँ नि क्वेसन के सोधेको छ? उइजागा इसयो भनेर सोधेको छ। यस्तो प्रश्न हल गर्ने क्रममा छ भने ने इसयो भन्ने उत्तर चाहियो, छैन भने आनियो अप्सयो भन्ने शब्द चाहियो। हामीले ट्याग क्वेसन हल गर्ने क्रममा यो रुललाई हामीले एकदमै फलोअप गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ नि ने उइजा सायो, उइजारल सायो, हजुर कुर्सी किन्छु। ने उइजाका मानायो, हजुर अब कुर्सी धेरै छन् भन्ने उत्तर छ। अनि आनियो उइजायो, आनियो उइजाका नोफायो। यसको सही उत्तर कुर्सी छ उइजाका इसयो भनेर सोधेको छ, ने उइजाका मानायो। यसको सही उत्तर अप्सन नम्बर 2 रहेको छ। अडियोले उइजाका इसयो भनेर सोधेको थियो, यसको सही उत्तर अप्सन नम्बर 2 ने उइजाका इसयो, उइजाका मानायो, हजुर कुर्सीहरू धेरै छन् भनेर भनेको छ। अब 3 नम्बरमा पनि हामीले हेरौँ पहिला अप्सन। अनि अझै खासयो हिजो गयो, मेल खासयो हरेक दिन गयो, अनि छिङ्गुका खासयो साथी गयो, अनि छियाछल्लो खासयो सबवे ट्रेनद्वारा गयो। छियाछल्लो, छियाछल भनेको कोरियामा सबवे भूमिगत ट्रेनलाई कोरियन भाषामा छियाछल भनिन्छ। अनि छियाछल खासयो छ। अनि हामीले यहाँ हेर्न सक्छौँ। अब यहाँ अडियोमा के सोधेको छ, यहाँ पक्कै पनि यो डब्लुएच क्वेसन हुन सक्छ।
1. 네, 의자를 사요.
यो 2 नम्बरको अप्सन भन्दैछ।
2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
3 नम्बर क्वेसनको लिसनिङ सुनौँ पहिला। हामीले अप्सन हेरिसकेका छौँ।
3번.
시장에 어떻게 갔어요?
यहाँ सिजाङे अतक्के खासयो भनेर सोधेको छ। सिजाङे अतक्के खासयो, पास्ट टेन्समा सोधिएको छ है। सिजाङे अतक्के खासयो क्वेसन यस्तो छ। अनि यहाँ अझै खासयो अतक्के, हामीलाई चाहिँ यो अतक्के भन्ने शब्दको उत्तर चाहियो। अतक्के, यहाँ डब्लुएच वर्डलाई विशेष जोड दिनुहोस्। अतक्के कसरी, के चढेर भन्ने भन्न खोजेको। सिजाङे अतक्के खासयो, अझै खासयो, अन्झे खासयो भने भए अझै खासयो भन्नु मिल्थ्यो। अनि अब मेल खासयो दिनौँ जान्छु, अनि छिङ्गुका खासयो नुगा खासयो भने भए छिङ्गुका खासयो भन्ने मिल्थ्यो। अनि सिजाङे अतक्के खासयो, सिजाङ बजारमा कसरी जानुहुन्छ भनेर, कसरी जानुभएको थियो भनेर सोद्धाखेरि छियाछल्लो खासयो, सबै ट्रेन चढेर गएको थिएँ। यसको सही उत्तर अप्सन नम्बर 4 मा रहेको छ।
सही उत्तर अप्सन नम्बर 4। 시장에 어떻게 갔어요? 지하철로 갔어요। सबै ट्रेनद्वारा गएँ। 걸어서 갔어요। 걸어서 갔어요 भने हिँडेर गएँ भन्न मिल्थ्यो। अनि ट्याक्सी로 갔어요। ट्याक्सी चढेर गएको थिएँ भन्न मिल्थ्यो। अनि अब 자전거로 갔어요। Cycle चढेर गएँ भन्न मिल्थ्यो। बस로 갔어요। बस चढेर गएँ भन्न मिल्थ्यो। सिटी बस 타고 갔어요। सिटी बस चढेर गएँ भन्न मिल्थ्यो। अनि 지하철로 갔어요 भनेको छ, सबै ट्रेन चढेर गएँ। 시장에 어떻게 갔어요? City हलमा कसरी जानुभयो? 지하철로 갔어요। सबै ट्रेनद्वारा वा सबै ट्रेन चढेर गएँ भन्ने उत्तर भयो। अनि 4मा अब यो ट्याग क्वेसन चाहिँ नि हामीले 1 र 2, 2 र 3 मा दिएको थियो, हामीले यहाँ हल गरिसकेका छौँ। अनि 4मा फेरि अर्को क्वेसन छ, तु सारामान मुअसे थे माराको इस्मिदा, दुईजना के को बारेमा कुराकानी गर्दैछन्? तु सारामान मुअसे थे माराको इस्मिका भन्ने छ। अनि यहाँ चाहिँ नि अब छिबानिल घरभित्रको काम, घरभित्रको काम, अनि चोरी पकाउने तरिका, पकाउने तरिका, छोरी बप पकाउने तरिका, थेचुङ क्योतुङ सार्वजनिक सवारी साधन, सवारी साधन भन्नाले ट्याक्सी, बस, छियाछल आदि परे। अनि 전자제품 इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक सामान। अब हामीले यसलाई पनि हामीले सुन्न सक्छौँ। अब तुसाराम मोसे, अब उनीहरूको दुईजनाको संवाद हुन्छ। संवादमा घरभित्रको कामको बारेमा संवाद गर्छन् कि पकाउने तरिकाको बारेमा संवाद गर्छन् कि सार्वजनिक सवारी साधनको बारेमा संवाद गर्छन् कि अथवा इलेक्ट्रिक सामानको बारेमा संवाद गर्छन्। हामीले अब एकपल्ट लिसनिङ राम्रोसँग सुनौँ है त।
1. 어제 갔어요.
यो अघिको भनेको छ,
2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요.
यो चाहिँ 3 नम्बरको अप्सन भनेको हो।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
집에 에어컨이 있어요? घरमा एसी छ भनेर सोध्यो। के को बारेमा हो?
에어컨은 없어요.
에어컨 चाहिँ छैन।
선풍기가 있어요.
선풍기가 있어요। फ्यान छ भनेर भन्यो। अब हामीले यो 두 사람 무엇에 대해 말하고 있습니까मा सही उत्तर चाहिँ के भयो? अनि 전자제품को बारेमा छ। 에어컨, 선풍기 चाहिँ 전자제품 अन्तर्गत पर्दछन् अथवा इलेक्ट्रिक सामान अन्तर्गत पर्दछन्। यसको सही उत्तर अप्सन नम्बर 4 भएको छ, 4 भएको छ। अब हामीले यो मैले यसलाई सार्नलाई यी सबै मेट्नुपर्ने हुन्छ। हेरौँ। अब थामल थुक्को इयजन माल्लो खाजाङ आलमाजन गसन खुरुसिप्सियो। यो इक्जाममा प्राय तपाईँको चाहिँ 34 र 35 नम्बर लिसनिङमा आउने क्वेसन हो। दिएको सुनेर इयजन माल्लो त्यसपछि हुन आउने कुरा सोधेपछि दिनुपर्ने उत्तर के हो भन्ने बारेमा छ। थामल थुक्को इयजन माल्लो खाजाङ आलमाजन गसल खुरुसिप्सियो ने छनन सिजाङे छाजु खायो। हजुर म चाहिँ बजारमा प्राय जान्छु। यहाँ मैले लेख्न पनि सक्छु, हजुर म चाहिँ बजारमा प्राय जान्छु। 네, 시장에서 과일을 살 거예요। हजुर, बजारबाट फलफुल किन्नेछु। 살 거예요। अनि 아니요, 시장은 없고 마트는 있어요। होइन, बजार छैन, बजार छैन, मार्ट छ। कोरियन भाषामा मार्टलाई मात भनिन्छ, मार्ट छ। 아니요, 채소는 시장에서 사는 게 좋아요। अनि होइन, 채소 भनेको सागसब्जी, साग सब्जी 시장에서 사는 게 좋아요। बजारबाट किन्दा राम्रो हुन्छ। यस छ। अब हामीले यसरी हेर्न सक्छौँ। अब यहाँ बजाउँ। अब थामल थुक्को एजन मालो खाजाङ आलमाजङ गसल खुरुसपिस्यो। यहाँ पहिला चाहिँ हामीले संवाद सुनौँ अनि अप्सन हामीले हेरिसकेका छौँ। अनि अब क्वेसन सोधिसकेपछि क्वेसनको उत्तर के हुनुपर्छ भन्ने विषयमा यहाँ छ। यो प्राय नियमित रूपमा लिसनिङमा आउने क्वेसनहरू मध्येमा लिसनिङको 34 र 35 नम्बर क्वेसनमा आउने प्रश्न हो।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요. 3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
근처에 시장이 있어요 भनेर भन्न सोधेको छ। यहाँ वरपरमा कतै बजार छ भनेर सोधेको छ। यसको सही उत्तर अप्सन नम्बर 3। 3मा 아니요 시장은 없고 마트는 있어요। होइन, बजार चाहिँ छैन, मार्ट चाहिँ छ। मार्ट चाहिँ भनेर थप्न सक्नुहुन्छ यहाँ, मार्ट चाहिँ छ। अनि यसरी हामीले अहिले यसपालि फेरिएको क्वेसनमा यसरी क्वेसन मोडल पनि फेरेर दिएको छ। पाठकवर्गले जसले कोरियाको ड्रिम बोकेर कोरियन भाषा सिक्दै हुनुहुन्छ, यहाँले ए टु जेड राम्रोसँग पढ्न पनि यहाँलाई अपिल गर्न चाहन्छौँ। अनि यस्तै यस्तै पाठहरूको लागि हामी धारावाहिक रूपमा हामीले पाठहरू हाम्रो बिएमबी पोखरा युट्युब च्यानल छ, हाम्रो बिएमबी पोखराको युट्युब च्यानल हेर्न पनि नभुल्नुहोला। हामीले हेरिसकेपछि सेयर गर्न, लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला। धन्यवाद। फेरि हामी भोलि भेट्नेछौँ। Thank you.